हजुर, गोर्खाली छड्के सलाम। म हो सुजन तामाङ, सात समुद्र पारी मलेसियाबाट। र अहिले यस समय तपाईहरू हेर्दै हुनुहुन्छ Unique Brothers online TV channel. र म सुजन तामाङ मलेसियामा रहेर विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गरेर अन्तर्क्रिया गर्ने गर्छौँ र तपाईहरूले यस च्यानल मार्फत ती व्यक्तिहरूसँग गरेका अन्तरङ्ग कुराकानीहरू हरेक समय तपाईँको टिभी मोबाइल स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। र आज मैले तपाईँहरूको बिचमा मलेसियामा कार्यरत विभिन्न सङ्घ संस्थामा कार्यरत व्यक्तिलाई मैले यहाँ निमन्त्रणा गरेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, यहाँले हाम्रो दर्शक महानुभावहरूलाई आफ्नो छोटो परिचय दिनुहोस् न पहिला।
म चाहिँ दीपक तामाङ, घर मेरो मोरङ, प्रदेश नम्बर 1।
हजुर। हजुर हजुर। मलेसियामा काम गर्नुभएको कति वर्ष हुनुभयो?
मलेसियामा काम गर्न थालेको अहिले छैठौँ वर्ष सुरु भयो। अहिले
हजुर, ए छैटौँ वर्ष भनेपछि कम्पनी राम्रै चलिराखेको छ, काम तपाईँलाई चित्त बुझेको छ?
कम्पनी ठिकै ठिकै, काम पनि ठिकै ठिकै, सबै कुरा ठिकै ठिकै।
अब कम्पनीमा तपाईँ मलेसियामा मलाई थाहा भए अनुसार दैनिक 12 घन्टा चाहिँ तपाईँले कम्पनीलाई तपाईँको आफ्नो श्रम योगदान दिनुपर्छ र तपाईँ अब बाहिर पनि विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भएर अनि विभिन्न नेपालीहरूको बिचमा आफूले सेवा तपाईँले सेवा दिँदै आउनुभएको छ। अनि यस्तो व्यस्तताका बावजुद पनि तपाईँले चाहिँ आफ्नो सङ्गठनलाई अनि सामाजिक क्षेत्रमा चाहिँ कसरी समय निकाल्नुहुन्छ?
यो चाहिँ हामीले सबैजनाले बुझ्नुपर्ने कुरो एउटा के छ भन्नुहुन्छ भने, हामी प्रवासमा
हजुर
रहँदाखेरि न हामीसँग आफ्नो बुवा आमा हुनुहुन्छ, न आफ्नो घरको दाजुभाइ हुनुहुन्छ, न श्रीमती, न श्रीमान, न छोरा छोरी।
हजुर, एकदमै।
त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो सबैभन्दा ठुलो नजिकको मान्छे भनेको हाम्रो साथी हो।
हजुर
हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी नै हामीभन्दा सबैभन्दा नजिकको हाम्रो आफन्त भनेको उहाँहरू नै हो।
हजुर।
त्यही भएको हुनाले हामीले यो प्रवासमा रहँदाखेरि चाहिँ कसरी चाहिँ हामी एकजुट भएर काम गर्न सकिन्छ, हामी चाहिँ विभिन्न तरिकाले हामी हेपिएका छौँ। प्रवासमा रहँदाखेरि हामीले विभिन्न तरिका, विभिन्न खालको चाहिँ दुःखहरू, कोही जानेर नजानेर, बुझेर नबुझेर कति कुराहरू हामी भाषाको समस्याले गर्दाखेरि पनि त्यसै दुःख पाइराखेका छौँ। त्यो भएको हुनाले हामीले कसरी योबाट छुटकारा पाउन सकिन्छ, कसरी हाम्रो समुदायलाई अलिकति भए पनि चाहिँ शिक्षित बनाउन सकिन्छ अथवा हामीले जागरुक बनाउन सकिन्छ भन्ने खोजीको क्रममा चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने क्रममा अहिलेसम्म रहिरहेको अवस्था।
यो वर्तमान समयमा चाहिँ तपाईँ तामाङ समाज मलेसिया संस्थामा आबद्ध हुनुहुन्छ अनि यहाँको जिम्मेवार चाहिँ त्यहाँ के रहेको छ?
एकदमै विगतमा हाम्रो अहिले रहँदै आएको संस्था चाहिँ तामाङ समाज मलेसिया नामको संस्था हो र तामाङ समाज मलेसिया भनेको मलेसियामा सन् 2005 मा स्थापित संस्था हो।
हजुर।
तर यो पछिल्लो समयमा भर्खरै मात्रै हाम्रो तामाङ समाज मलेसिया चाहिँ नेपाल तामाङ घेदुङमा चाहिँ हामी एकीकृत भएका छौँ र अहिले हाम्रो टिम निकै ठुलो छ।
हजुर
पहिलाको हामीले जत्रो टिम थियो त्योभन्दा धेरै ठुलो टिम भएको छ।
हजुर।
हामीले त्योभन्दा धेरै काम गर्न सक्ने भएका छौँ र हामीलाई चाहिँ नेपालदेखि नै केन्द्रीय कार्यालयदेखि नै हामीलाई सपोर्ट हुँदै पनि आएको छ र भावी दिनहरूमा पनि भविष्यमा पनि हुने भन्ने आशा राखेको छु। एउटा कुरो, अर्को एउटा कुरो प्रश्न पारिहालौँ।
हजुर हजुर हजुर
म चाहिँ तामाङ समाज मलेसिया स्थापना कालदेखि, पेनाङ राज्यमा स्थापना कालदेखि म आबद्ध हुँदै आएको हुँ।
हजुर।
अहिले पछिल्लो समयमा हामी चाहिँ नेपाल तामाङ घेदुङमा एकीकृत भइसकेपछि अहिले हालको चाहिँ नेपाल तामाङ घेदुङ क्षेत्रीय समिति पेनाङको म V5 अन्तर्गतको सदस्य हो, सदस्य मात्रै हो। अहिले सदस्यको रूपमा काम गरिरहेको छु।
हजुर। ए एकदमै खुसी लाग्यो। जे भए पनि अब तपाईँको जिम्मेवार एकदम अमूल्य रहेको छ। अनि जुन तपाईँले भन्नुभयो मलेसियामा जुन तामाङ समाज मलेसिया यो संस्था चाहिँ यहाँहरूले अब दर्ता प्रक्रियाहरू कुनै अपनाउनु भएको छ कि अथवा त्यत्तिकै इलिगल रूपमा चलाइराख्नु भएको छ कि कसरी छ यसको?
एकदमै हामी चाहिँ फिल्डमा जाँदाखेरि हामी चाहिँ धेरै तामाङ दाजुभाइहरू या त लगायत अन्य होस्टलहरूमा जाँदाखेरि उहाँहरूले सोध्ने प्रश्न पनि यही नै हो वास्तवमा, तपाईँहरूको संस्था चाहिँ कहाँ छ, दर्ता छ कि छैन, संस्थाहरू चाहिँ तपाईँहरू चाहिँ संस्था खोल्ने अनि अध्यक्ष पदमा चाहिँ नाम लगाउने, सचिव पदमा चाहिँ सचिव पदको लागि तपाईँहरू संस्था खोल्ने र केही पनि काम नगर्ने भन्ने खालको कुराहरू, यस्तो खालको जिज्ञासाहरू एकदमै आइरहन्छ।
हजुर हजुर
यसको उत्तर के छ भन्नुहुन्छ भने नेपाल तामाङ घेदुङ भनेको आफैमा नेपालमा, नेपाल सरकारमा दर्ता भएको एउटा लिगल, एउटा आधिकारिक संस्था हो।
हजुर हजुर।
त्यसै अन्तर्गत हामी चाहिँ क्षेत्रीय समितिको रूपमा, हामीले प्रवास शाखाको रूपमा हामीले काम गर्दै आएका हौँ र हाम्रो संस्था चाहिँ मलेसियामा सम्भव हुँदैन, त्यस कारणले हामीले नेपालमा चाहिँ दर्ता भएको कम्पनी हो।
ए भनेपछि यसमा अब भोलिको दिनमा जुन यो संस्थाले कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दै जाने क्रममा, किनभने हामी त विदेशमा छौँ होइन, यहाँको अब कुनै पुलिसहरूले पक्रेको खण्डमा सुरक्षा नीति कस्तो छ?
हजुर, यसमा सकेसम्म त आफै अलिकति चाहिँ चनाखो भएर हिँड्न पनि पर्छ, किनभने कति हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ बाटोमा हिँड्ने क्रममा जथाभावी चाहिँ लापरवाही गरेर पनि विभिन्न कारणले दुःखमा परिरहेको अवस्था छ अहिले।
हजुर।
र अर्को कुरो, हामीलाई यदि त्यस्तो केही गरी भइपरि आयो भने पनि हाम्रो संस्थाले, हाम्रो केन्द्रीय कार्यालयले हामीलाई सपोर्ट गर्नेछ।
ए हजुर हजुर। तपाईँले छोटकरी रूपमा हाम्रो दर्शक श्रोताहरूलाई यो कुरा पनि जानकारी गराइदिनुहोस् न, हाम्रो यो संस्थाले विगतको दिनहरूमा कस्तो खालका कार्ययोजनाहरू गरेको थियो र अहिले वर्तमान समयमा के के कामहरू गर्दै हुनुहुन्छ, भोलिको दिनलाई कसरी लक्षित गर्नुभएको छ, के छ कार्यनीतिहरू, छोटकरी रूपमा बताइदिनुहोस्।
एकदमै एकदमै। कस्तो छ भन्नुहुन्छ भने हामी तामाङ घेदुङमा हामी एकीकृत हुनुभन्दा पहिला तामाङ समाजमा रहँदाखेरि पनि हामीले विभिन्न प्रकारको चाहिँ कति इलिगल साथीहरूलाई हामीले चाहिँ टिकट काटेर नेपाल पठाउने काम गऱ्यौँ।
हजुर एकदमै।
कति हस्पिटलमा चाहिँ एकदम नाजुक अवस्था हुँदाखेरि हामीले विभिन्न आर्थिक सहयोग गरेर, हामीले मानवीय सहयोग गरेर हामीले उहाँहरूलाई निको बनाएर घर पठायौँ।
हजुर
2072 सालको भूकम्प जाँदाखेरि हामीले चाहिँ यहाँदेखि चन्दा सङ्कलन गरेर हामीले नेपालमा सहयोग रकम पठायौँ।
हजुर
त्योभन्दा अहिले पछि हामीले भर्खरै मात्रै काभ्रे जिल्लाको 3वटा स्कुलमा, त्यहाँ एकदमै तामाङ विद्यार्थीहरू मात्रै धेरै पढ्छन्, जुन विद्यालयमा अत्यन्तै गाह्रो थियो पठन पाठनको लागि, पठन पाठनको सामग्रीहरू नपुगेको अवस्था, विभिन्न कारणले गर्दाखेरि हाम्रो चाहिँ केटाकेटीहरू, हाम्रो भाइबहिनीहरू चाहिँ स्कुल जानबाट वञ्चित हुनुपर्ने अवस्थालाई हामीले मध्यनजर गर्दै काभ्रे जिल्लाको 3वटा स्कुलमा चाहिँ हामीले पाठ्यपुस्तकहरू हामीले वितरण गरेको अवस्था छ हिजोअस्ति भर्खरै मात्रै।
हजुर। ए त्यो चाहिँ हिजो अस्ति तपाईँले जुन गर्नुभएको, अहिले वर्तमान योजना के छ, के को तयारी गर्दै हुनुहुन्छ?
अहिले वर्तमान योजना चाहिँ हामी तामाङहरूको महान चाड, महान पर्व, नयाँ वर्ष मञ्जुश्री सम्वत 2856औं जिवा ल्हो भनेको मुसा वर्ग चाहिँ यही आउने 26 जनवरी 2020 आइतबारको दिन पर्न गएको छ।
हजुर हजुर
र हामीले त्यो दिन चाहिँ पेनाङ राज्यमा पनि हामीले लामा गुरुलाई आमन्त्रित गरेर चाहिँ मोलम तथा पूजापाठको कार्यक्रम हामीले आयोजना गरेका छौँ।
हजुर
र लामा गुरुको चाहिँ मोलम तथा प्रवचन कार्यक्रम सकिसकेपछि हामीले नयाँ वर्षको उपलक्ष्यमा हामी हाम्रो सांस्कृतिक, हाम्रो चाहिँ सांस्कृतिक संस्कार झल्किने पाराको हामीले गीत गाउँछौँ, हामी नाच्छौँ, हामी रमाउँछौँ र हामीले हामीमा भएको केही कुराहरू हामीले एकअर्कामा सेयर गर्ने खालको कार्यक्रम चाहिँ हामीले 26 जनवरी 2020 आइतबारको दिन प्राय बटरवर्थ पेनाङ सेन्ट्रलको नजिकै the garden होटलमा आयोजना गरेका छौँ।
हजुर
आजै यही तपाईँको चाहिँ यो लोकप्रिय च्यानलदेखि के पनि आग्रह गरौँ भने सम्पूर्ण पेनाङ क्षेत्रमा रहनुभएका, इपो क्षेत्रमा रहनुभएका तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू लगायत गैर तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर। पक्कै पनि तपाईँको कार्यक्रममा सकेसम्म म पनि उपस्थित हुने कोसिस गर्छु।
एकदम।
यो कार्यक्रममा जुन मनोरञ्जनको कुराहरूलाई पनि जोड्नु भएको छ, जसको लागि कलाकारहरू चाहिँ नेपालदेखि आउँदै हुनुहुन्छ कि कसरी व्यवस्थापन गर्नुभएको छ कलाकारहरूको चाहिँ?
हामीले यो विषयमा हामीले एउटा कुरालाई के कुरालाई हामीले मध्यनजर गऱ्यौँ भने नेपालदेखि कलाकार ल्याउँदाखेरि अत्यन्तै राम्रो, तर यदि नेपालदेखि कलाकार ल्याउँदाखेरि हामीमा विभिन्न तरिकाले हामीलाई आर्थिक भार पर्ने भएको हुनाले त्यो आर्थिक भार हामीले त्यहाँ चाहिँ नयाँ वर्षमा नेपालदेखि कलाकार ल्याएर गर्नुभन्दा पनि हाम्रो समितिले के चाहिँ उचित मान्यो भने त्यो दुई पैसा चाहिँ हामीले एउटा चाहिँ ग्रामीण क्षेत्रको विद्यालयलाई हामीले सहयोग गर्छौँ, यदि गर्न पायौँ भने, या त ग्रामीण क्षेत्रतिरको चाहिँ एउटा हाम्रो गुम्बा निर्माणको लागि हामीले सहयोग गर्न पायौँ भने, एउटा छोर्तेन चाहिँ निर्माणको लागि सहयोग गर्न पायौँ भने त्यो नै ठुलो कुरो हुनेछ भनेर चाहिँ हामीले स्थानीय कलाकारहरू जो कि नेपालदेखि आउने हाम्रो कलाकारहरूभन्दा कम कोही पनि हुनुहुन्न।
हजुर। हजुर।
हामीसँग सेलो गायक हुनुहुन्छ, हामीसँग चाहिँ मेन्दोमाया गायक हुनुहुन्छ, नाच्ने नृत्य गर्ने पनि विभिन्न प्रकारको सबै खालको नृत्य गर्ने हाम्रो चाहिँ कलाकार साथीहरू हुनुहुन्छ। हामी स्थानीय कलाकारहरूलाई लिएर हामीले स्थानीय कलाकारहरूलाई पनि उत्प्रेरणा गरेर कसरी अब अगाडि बढ्न सकिन्छ, उहाँहरूलाई पनि एउटा चाहिँ अवसर दिँदै हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्दैछौँ। र हाम्रो यो कार्यक्रममा चाहिँ विशेष गरेर स्थानीय कलाकारहरूले नै हामीले कार्यक्रम गर्ने।
हजुर, मलाई यो कुरा एकदमै राम्रो लाग्यो। जुन चर्चित भइसकेको कलाकारहरूलाई लाखौँ खर्च गरेर अनि कार्यक्रममा उपस्थित गराएर विभिन्न मान्छेहरूको मन नजर लोभ्याउनुभन्दा भर्खरै नव उदाउँदै गरेको कलाकारहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुभएको कारणले गर्दाखेरि मलेसिया तामाङ समाजलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र दीपकजी, अनि हाम्रो दर्शक श्रोताहरूलाई यो कुरा पनि जानकारी गराउनुहोस् कि त्यो कार्यक्रम जुन दिन हुन गइरहेको छ, जसको लागि व्यवस्थापनहरू के कस्तो गर्नुभएको छ, टिकटको शुल्कको सिस्टमहरू के कस्तो छ, टिकट शुल्कको सिस्टमहरू कति छ, त्यो कुरा एकचोटि बताइदिनुहोस् न।
यसको कस्तो छ भन्नुहुन्छ भने हामीसँग आर्थिक पाटोहरू त्यति साह्रो मजबुत नभइसकेको अवस्था अहिले हो।
हजुर।
त्यस कारणले हामीले सहजताको लागि, सम्पूर्णलाई सहजताको लागि हाम्रो नयाँ वर्ष हो, नयाँ वर्षमा त्यसै पनि प्रत्येकजनाले एउटा टी-सर्ट पक्कै पनि किन्नुहुन्छ भन्ने हामीले एउटा चाहिँ विश्वासको साथ हामीले एउटा टी-सर्ट बनाएका छौँ।
हजुर, एकदमै। हजुर।
र हाम्रो एउटा के नारा चाहिँ के छ भने एक टी-सर्ट एक टिकट। जसले एउटा टिकट लिनुहुन्छ एउटा टी-सर्ट पाउनुहुन्छ, जसले एउटा टी-सर्ट मात्रै लिनुहुन्छ उहाँले एउटा कार्यक्रमको चाहिँ टिकट पाउनुहुन्छ। यसरी चाहिँ हामीले दुवै पाटोलाई समेटेर टिकट पनि हामीले टिकट पनि वास्तवमा नभनौँ, त्यसलाई चाहिँ विशेष गरेर कार्यक्रमको लागि पास भनौँ, एउटा पासको व्यवस्था गरेको छौँ।
हजुर।
पास र हामीले टी-सर्ट हामीले सँगसँगै वितरण अहिले गर्दै आएका छौँ।
हजुर।
अहिलेसम्म लगभग लगभग 200 भन्दा बढी टिकट र टी-सर्ट गइसकेको अवस्था छ।
हजुर।
अझै पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामीले बनाएको टी-सर्ट तपाईँहरू पनि लगाइदिनुहोस् र संस्थालाई दुई पैसा होस्, त्यो दुई पैसाले हामीले कुनै एउटा ग्रामीण क्षेत्रमा सहयोग गरौँ।
हजुर। हजुर, यो कुरा पनि प्रश्न पारिदिनुहोस् न, जुन तपाईँहरूले उपलब्ध गराउनु भएको टी-सर्टहरू यदि हाम्रो दर्शक श्रोताहरूले लाउन चाहनुभएको खण्डमा, किन्न चाहनुभएको खण्डमा उहाँहरूलाई चाहिँ कसरी उपलब्ध गर्नुभएको छ र उहाँहरूले कुन ठाउँमा गएर कोसँग सम्पर्क गरेर चाहिँ कसरी प्राप्त गर्नुहुन्छ भन्ने सम्बन्धमा यहाँले एक बताइदिनुहोस् न।
एकदमै एकदमै। जसको लागि सम्पर्कको लागि मलेसियाको प्राय क्षेत्रमा म दीपक तामाङ स्वयंलाई सम्पर्क गर्नुभए पनि हुन्छ र पुलाउ पेनाङमा जितु लापता, त्यस्तै सुनैना तामाङ, त्यस्तै विजय तामाङ, सेराप मोक्तान, रामकाजी तामाङ, त्यसपछि बुद्ध स्याङ्बो लगायत हाम्रो सम्पूर्ण टिमलाई नै सम्पर्क गर्नुभए पनि हुन्छ।
हजुर।
भर्खरै मात्रै हामीले 50वटा टी-सर्ट चाहिँ कुआलालम्पुरदेखि डिमान्ड भएको हुनाले हामीले भर्खरै अब पठाउँदैछौँ हामी।
ए हजुर, एकदमै खुसी लाग्यो। दर्शक श्रोता महानुभावहरू, तपाईँहरू पक्कै पनि सुन्नुभयो होला। यदि तपाईँले खरिद गर्न चाहनुभएको खण्डमा सम्बन्धित व्यक्तिहरूलाई तपाईँले सम्पर्क गरेर तपाईँले किनिदिनुहोला, ताकि तपाईँको जिन्दगीमा तपाईँले एउटा टी-सर्ट किनेको बापत ती रकम चाहिँ हाम्रो मलेसिया तामाङ समाजमा जानेछ र ती तामाङ समाजद्वारा चाहिँ ती रकम चाहिँ अनि आगामी दिनहरूमा विभिन्न आपद विपदमा परेका व्यक्तिहरूलाई मलेसियामा जति पनि इलिगल भएर अनि बसिराखेका छन् तिनीहरूलाई उद्धार गर्ने, कतिपय अवस्थामा रोग बिमारहरू हुन्छ, एक्सिडेन्ट हुन्छ, अनि हस्पिटल खर्चहरूदेखि लिएर घर पठाउने प्लेन खर्चहरूदेखि लिएर अनि भोलिको दिनमा विभिन्न नीति कार्यनीतिहरू उहाँहरूले ल्याउनेछ, ती सम्पूर्ण कुराहरू जुट्नमा चाहिँ तपाईँको एक एक पैसाले ठुलो सहयोग हुनेछ। तसर्थ यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो कुरा पनि विनम्र अनुरोध गर्न चाहन्छु। दीपकजी, एउटा कुरो तपाईँले के प्रश्न पारिदिनु भयो भने, जस्तै अब हाम्रो यो लोछार कार्यक्रम पिनाङमा हुँदैछ, मलेसियामा मलेसिया प्रवासी जति पनि तामाङ गैर तामाङ व्यक्तिहरू त्यस कार्यक्रममा भाग लिनको लागि आउँदै हुनुहुन्छ, यदि टाढा टाढाबाट आउनुभएको व्यक्तिहरूको लागि चाहिँ के छ व्यवस्थापन?
हजुर। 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 हाम्रो संस्कारै पनि हो, पाहुना भनेको भगवान सरह हुन्।
हजुर। हजुर।
हामीले टाढादेखि आउने पाहुनाहरूलाई हामीले विशेष खालको हामीले व्यवस्था गर्छौँ।
हजुर, मतलब खाना बस्न गाडी भाडा
ती कुराहरू सबै कुरा हाम्रो समितिले गर्नेछ।
निर्णय गर्नुहुन्छ?
हजुर हजुर, यो एक किसिमले गरिसकेको अवस्था पनि हो र टाढादेखि आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई चाहिँ हामीले एकदमै स्वागतका साथ हामीले रिसिभ गरेर हामीले उहाँहरूलाई कहाँ बस्ने, कहाँ खाने, सबै कुराहरू हामीले व्यवस्था गर्छौँ।
ए, सल्लाह हुन बाँकी छ। हजुर। दिपकजी, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ। तपाईँहरूले पक्कै पनि सुन्दै हुनुहुन्छ र तपाईँले बुझी पनि सक्नुभएको छ। लास्टमा जाँदा जाँदै अनि तपाईँ हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के मात्रै भन्न चाहन्छु भने यही आउँदो 26 जनवरी 2020 को दिन The garden होटलमा हुन गइरहेको सांस्कृतिक कार्यक्रम ल्होसार कार्यक्रममा धेरैभन्दा धेरै उपस्थित हौँ।
हजुर।
हामीले बनाएको टी-सर्ट किन्नुहोस्, एउटा टिकट किन्नुहोस्, एउटा टी-सर्ट पाउनुहुन्छ, मुफ्त पाउनुहुन्छ, निःशुल्क पाउनुहुन्छ। हामीले हाम्रो कला संस्कृति र परम्परालाई जगेर्ना गरौँ, हाम्रो समुदायलाई अलिकति अगाडि बढाउँ। यसैमा हातेमालो गर्नको लागि सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु।
हजुर दिपकजी, यहाँले आफ्नो अमूल्य समय छुट्याएर अनि हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको जुन कार्ययोजनाको लागि सफलताको शुभकामना, जुन आउँदै गरेको नयाँ लोछार, तामाङहरूको लोछार नयाँ वर्षको कार्यक्रम भव्य र सभ्यताका साथ सुसम्पन्न भएको शुभकामना म दिन चाहन्छु। लगायत हाम्रा मलेसिया तामाङ समाजलाई पनि सफलताको शुभकामना, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हस् त, धन्यवाद। मलाई दुई शब्द बोल्न दिनुभएर, मेरो कुराहरू केही राख्न दिनुभएर तपाईँ लगायत यो लोकप्रिय च्यानल टिभी च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो अनि यस मलेसिया तामाङ समाजका सदस्य दिपक तामाङजी, अनि उहाँले आफ्नो भनाइहरू यहाँहरूसँग प्रस्तुत गर्नुभएको छ। र यस्तै यस्तै तपाईँहरूलाई आज कार्यक्रम कस्तो लाग्यो, यस्तै यस्तै कार्यक्रम फेरि पनि तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो यस युनिक ब्रदर्स अनलाइन टिभी च्यानललाई तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब र त्यो छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि मलेसियामा रहेको विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गरेर यस्तै यस्तै तर्क वितर्कहरू अनि सरसल्लाहहरू लिएर तपाईँहरूको अगाडि आउनेछौँ। यति मात्र नभइकन मलेसियामा रहेका कम्पनीहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो मलेसिया रोजगारको लागि आकर्षित हुनुहुन्छ, उहाँहरूको लागि अनि मलेसियामा रहेका कुन कम्पनी कस्तो छ, कम्पनीको बारेमा विशेष जानकारी गराउनेछौँ र मलेसियाको वातावरणीय अवस्था, यहाँको सुरक्षा नीति अवस्था र मलेसियाको सम्पूर्ण जानकारीहरू आगामी दिनहरूमा लिएर म सुजन तामाङ तपाईँहरूको बिचमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म सुजन तामाङ लगायत क्यामेराम्यान हाम्रो दिपक शाहीलाई बिदा दिनुहोस्। हस्त दर्शकवृन्द, नमस्ते, गोर्खे छड्के सलाम।